नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटिवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु चियाको साथमा मिठा गफहरू लिएर। आज भने हामी अलिकति फरक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी खेलसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, अर्थात् आज हामी मार्शल आर्टको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि यतिखेर हाम्रो अतिथि आइसक्नु भएको छ। हाम्रो अतिथि हुनुहुन्छ नेपाल थाइ बक्सिङ एसोसिएसनका प्रेसिडेन्ट तथा उहाँ नेपालमा पहिलो पटक मुवा अर्थात् थाइ बक्सिङ भित्र्याउने व्यक्तित्व पनि हुनुहुन्छ, साथै उहाँ रेस्लर पनि हुनुहुन्छ। र आज भने हामी the art of फाइटिङको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर नवराज भण्डारी हुनुहुन्छ, उहाँसँग कुराकानीतर्फ नै लागौँ। स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद।
अब हामी कुराकानी चियाबाटै गरौँ। हामी चिया गफमा छौँ। यहाँले चिया कतिको लिनुहुन्छ?
हजुर
तपाईँ त रेस्लर सँगसँगै यो जुन मुवा थाईको गुरु।
हजुर, चिया म ठिकै लिन्छु, खासै दुध चिया चाहिँ खाँदिनँ, त्यसले अलिकति स्वास्थ्यलाई असर गर्छ भन्ने लाग्छ मलाई।
हजुर,
त्यही भएर खासै चिया पारखी त होइन, यो चिया गफमा आएर अब चिया त खानै पऱ्यो होइन, त्यसो अर्थ पनि रहेन फेरि होइन, त्यसैले।
ए हजुर, खानै पऱ्यो, लिइहालौँ बरु। हजुर। सो आज हामी चिया गफमा छौँ।
हजुर
कुराकानी अलिकति मैले अगाडि the art of फाइटिङको बारेमा कुराकानी गर्छौँ भनेर भनेको छु। तपाईँ नेपाल थाइ बक्सिङ एसोसिएसनको प्रेसिडेन्ट, साथै तपाईँ त नेपालमा नै मुवा थाई भित्र्याउने पहिलो व्यक्ति पनि हुनुहुन्छ, साथै विभिन्न व्यवसायहरूमा पनि इन्भल्भ रहेर काम गरिराख्नु भएको छ।
हो, हजुर
यो यहाँको टाइमको सेड्युल चाहिँ कसरी मिलाउनुहुन्छ यति धेरै कामहरूमा, यति धेरै कुराहरूमा?
हजुर, म चाहिँ अब बुढानीलकण्ठमा मेरो थाइ बक्सिङ क्लब छ। बिहान 6 बजे उठ्छु, 7 बजेदेखि चाहिँ मेरो क्लास स्टार्ट हुन्छ 8:30 बजेसम्म। त्यसपछिबाट म आफै जिम गर्छु, त्यसपछिबाट घर जान्छु, खानासाना खान्छु, त्यसपछिबाट एकछिन रेस्ट गर्छु र आफ्नो कामको सेड्युलहरू के के छ त्यसलाई एकचोटि याद गरेर अनि बाहिर निस्केर चाहिँ म आफ्नो कामहरू गर्ने गरेको छु अहिलेसम्म।
सम्म चाहिँ जस्तै अब तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ, सँगसँगै यता यो जुन मुवा थाई अर्थात् थाई बक्सिङमा पनि क्लास लिन्छु 7देखि 8 भन्नुभयो, साथै तपाईँ जिम पनि जान्छु, अन्य व्यवसायहरूमा पनि इन्भल्भ हुन्छु भन्दै गर्दा यस्तो धेरै ह्याट्रिक डेजमा चाहिँ तपाईँ कसरी आफूलाई म्यानेज गर्नुहुन्छ, सँगसँगै फिटनेसको कतिको आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
एकदम धेरै आवश्यक छ फिटनेस। अब अहिले झन् यो जङ्क फुडहरूले गर्दाखेरि मानिसहरूलाई चाहिँ एक्सर्साइजको धेरै नै जरुरत छ जस्तो मलाई फिल भएको छ अहिले चाहिँ। अब समय अनुसार अझ मलाई बिजी हुन पुगेको छैन भन्छु म चाहिँ।
एज अनुसार अनुसार।
म चाहिँ अझै धेरै बिजी हुन पाए हुन्थ्यो कि बेकारको कुराहरू गरेर बस्नु, चिया गफ चोक चोकमा बसेर नचाहिने कुराहरू गरेर अरूको कुरा काट्नुभन्दा म चाहिँ व्यस्त भएर बिजी रहेर अरूलाई सेवा दिन पाए हुन्थ्यो, सामाजिक काममा चाहिँ दौडिन पाए हुन्थ्यो भन्ने खालको मनस्थिति लिएर हिँडिराखेको छु म। मेरो फेरि सिफलमा एउटा सेक्युरिटी अफिस पनि छ, त्यहाँ त्यो सेक्युरिटी अफिसले चाहिँ हामी विभिन्न इभेन्टहरूमा बाउन्सरहरू दिने अनि त्यसपछिबाट तपाईँको चाहिँ सहजीकरण सेवाहरू दिने, पर्सनल बडीगार्डहरू पनि हामी दिने गरेका छौँ।
ए हजुर,
त्यतै त्यतै त्यस्तै व्यस्त रहिरहन्छु।
व्यस्त रहनुहुन्छ। तपाईँले भन्नुभयो कि हामी चिया गफ गरेर चोकचोकमा बसेर अरूको कुरा काट्नु भन्दाखेरि पनि आफै व्यस्त हुनु चाहिँ राम्रो हुन्छ भन्नुभयो, तर पनि आज हामी कुरा काट्ने छैनौँ।
व्यस्त हुनु राम्रो त्यो लाग्छ नै।
आज भने हामी आफ्नै प्रगतिको बारेमा कुराकानी गर्नेछौँ, चिया गफमा छौँ।
यो त मेरो वास्तविकता के हो, सत्यता के हो भन्ने कुरा हजुरहरूको चिया गफ टेलिभिजनले मलाई जनता सामु चिनाउने मौका दिनुभएको छ नि त।
हजुर हजुर हजुर। अब हामीले यो मुवा थाई मुवा थाई भनेर सुनिरहेका हुन्छौँ।
हजुर
तपाईँले नेपालमा मुवा थाई पनि भित्र्याउनु भयो।
हो,
खासमा यो मुवा थाई भनेको चाहिँ के हो?
यो खास थाइल्यान्डको राष्ट्रिय खेल हो। यो एकदम धेरै रिस्की हुन्छ, अरू गेमभन्दा अलिक फरक ढङ्गको हुन्छ, किनभने यो एकदम बल प्रयोग गरेर खेलिने खालको मार्सल आर्ट हो।
हजुर। ए हजुर।
अब अरू चाहिँ आर्टमा मात्रै गयो, अब यो चाहिँ हजुरको the art of fighting, वारको लागि नै कला हो यो चाहिँ।
हजुर हजुर।
थाइल्यान्डमा चाहिँ अब वार गर्दाखेरि थाइल्यान्ड केही समूह मिलेर यसलाई यो खेललाई रचे, सिके, अनि त्यसपछिबाट उनीहरूले चाहिँ यही खेलले चाहिँ लडाइँ गरे, विजय प्राप्त गरे। अनि त्यसपछिबाट चाहिँ अब यसैलाई आर्टमा हामी लैजाउँ, यसलाई मर्न नदिउँ भन्ने हिसाबले चाहिँ मोइथाईको चाहिँ थाई बक्सिङको चाहिँ स्थापना चाहिँ थाइल्यान्डबाट भएको
हजुर, तपाईँले भन्नुभयो कि यो थाइल्यान्डको खेल होइन, नेपालमा पनि भित्र्याइएको छ, यसमा आर्ट पनि छ, the art of fighting भनेर पनि भनिन्छ।
हो। हो, फाइटिङ
सँगै त्यहाँ चाहिँ यहीको कारणले गर्दाखेरि पनि विभिन्न युद्धहरू पनि जितियो भन्ने खालको यहाँले कुरा गर्नुभयो।
जी हो।
तपाईँ चाहिँ यो आर्ट अफ फाइटिङमा चाहिँ कसरी, अर्थात् मुआ थाईमा चाहिँ कसरी इन्भल्भ हुनुभयो, इन्भल्भ हुन पुग्नुभयो?
म त्योभन्दा पहिला धेरै मार्सल आर्टहरू खेलिसकेको व्यक्ति हुँ। जस्तो मैले केकुसिन खेलेँ, सिन्जिनकाई कान कराते खेलेँ, केन्सिन कान कराते खेलेँ, क्वान मुकान कराते खेलेँ होइन। त्यसपछिबाट हजुरको मेरो आदरणीय गुरु नारायण खड्का हुनुहुन्थ्यो, वादिरु रेन्मी सुन्डुजुको खेलेँ, बक्सिङ खेलेँ होइन, उसु खेलेँ, टेक्वान्डो खेलेँ। अब यो मैले लिएको मार्सल आर्टहरूको नाममध्येमा कोही धेरै एक्सर्साइज गरेको छु, कोही सर्ट टाइम गरेको छु, तर खेल्न चाहिँ सबै खालको मार्सल आर्ट खेलेर अनि म चाहिँ साथी मार्फत थाइल्यान्ड जाने मौका पाएँ।
हजुर।
त्योभन्दा पहिला चाहिँ मैले तपाईँको चाहिँ विभिन्न टेलिभिजन, पत्र पत्रिका, सामाजिक सञ्जालमा देख्ने गर्थेँ। अनि मनमा नै चाहिँ के लाग्थ्यो भने मलाई यो पो मार्सल आर्ट त रिस्क लिनु पो मजा त होइन। त्यसपछिबाट तपाईँको चाहिँ म चाहिँ थाइल्यान्ड जाने मौका पाएँ साथी मार्फत र गएँ। त्यहाँ गएर 2-3 महिना ट्रेनिङ गरेँ। ट्रेनिङ गरिसकेपछि म चाहिँ 23 दिनको दिन चाहिँ एकदम धेरै रोएँ।
किन रुनुभयो?
गाह्रो, एकदम गाह्रो, एकदम हार्ड ट्रेनिङ हुन्छ यो।
गाह्रो भएर। अह।
यसलाई चाहिँ the art of fighting warrior भन्छ होइन।
अह।
रोएँ म 23 दिनको दिन। अनि नेपालमा त्यतिखेर थाहा थियो होला धेरै व्यक्तिहरूलाई मोइथाई भनेको के, थाइ बक्सिङ भनेको के, कहाँको खेल, कहाँ स्थापना भएको भन्ने कुराहरू चाहिँ थाहा थियो होला। तर नेपाली समाजमा ल्याएर नेपाली समाजमा इन्ट्रोड्युस गराउने व्यक्ति चाहिँ म पहिलो हो भनेर म घमण्डका साथ भन्छु यो तपाईँको चिया गफमा। अब अहिले त नेपाल नै मोइथाई थाइ बक्सिङमय बनेको छ। खुसी लाग्छ मलाई आफूले सिकेको शिक्षा नेपालमा ल्याएर अरूलाई पनि शिक्षा दिन पाउँदाखेरि र यो एउटा मान्छेलाई कुलतबाट बचाउने र जुन ठाउँमा अहिलेको बच्चाहरू हजुरको चाहिँ पढिसकेर अनि खालि मोबाइलमा बढी ध्यान दिइराखेका हुन्छ, त्योबाट छुटकारा पाउनको लागि अब मेरो भइरहेको Budhanilkantha Muay Thai club, Thai boxing क्लबमा स्कुल पढ्ने अब व्यक्तिहरू, विभिन्न बुढाहरू होइन, अब ठुल्ठुलो अफिसरहरू, जर्नलहरू यस्ता यस्ता आएर ट्रेनिङ गर्नुहुन्छ। मलाई पनि धेरै खुसी लागेको छ आफ्नो शिक्षा मरेर जानुभन्दा आफ्नो शिक्षा चाहिँ बाँड्न पाइराखिएको छ।
यसलाई बाँड्न पाइन्छ।
500 वर्ष कोही पनि बाँच्दैन।
तपाईँले थाइल्यान्ड जानुभयो, 23 दिनको दिनमा तपाईँ गाह्रो भएर रोएँ भनेर भन्नुभयो होइन?
गाह्रो भयो र एकदम रियालिटी हो यो।
खासमा यसको भनौँ न आर्ट चाहिँ कस्तो हुन्छ, कसरी गरिन्छ? अब यहाँनिर अलिकति ठाउँ भएको भए त गरेर देखाइदिनु भन्थेँ म।
देखाउनु त्यो ठिकै छ, त्यो मौका आइहाल्छ।
हजुर
तपाईँ हामीले एक ठाउँ भएपछि देख्न पाइहालिन्छ।
हजुर। यसको रुल्स एन्ड रेगुलेसन चाहिँ के हुन्छ, कस्तो हुन्छ, कसरी गरिन्छ?
यसको रुल्स एन्ड रेगुलेसन
तपाईँले त्यहाँ जाँदै गर्दाखेरि बुझ्नको लागि कतिको गाह्रो भएको थियो त्यो गर्दै गर्दाखेरि?
मलाई पहिला थाइल्यान्डको मरुभूमिमा प्लेन आयो गयो भन्ने बित्तिकै मलाई चाहिँ एकदम उकुस मुकुस भइरहेको थियो कि अब कसरी के गर्ने हो। मोइथाई भनेको डेन्जर गेम भन्ने भएको छ मनमा होइन, एकदम वारियर गेम भन्ने भएको छ। अब कोही चिनेको छैन थाइल्यान्डमा, अब कस्तो मान्छेसँग मेरो चाहिँ फ्रेन्डसिप हुने हो होइन, कसरी खेल्ने हो भन्ने खालको हिसाबले चाहिँ सोच बनाएको थिएँ। अनि त्यहाँ गइसकेपछि चाहिँ हजुरको चाहिँ अब मानिस चाहिँ सबै देशको मानिस नै हो रहेछन्, मन हुँदो रहेछ, माया हुँदो रहेछ, खालि एउटा कल्चर संस्कार फरक मात्रै हुँदो रहेछ भन्ने हिसाबले सोचेँ। र त्यहाँ गइसकेपछि चाहिँ अब ट्रेनिङ सेनिङ गरियो, साथीभाइ बनाइयो। त्यसपछिबाट मलाई चाहिँ आफ्नो नेपाल जन्मभूमिभन्दा रमाइलो पनि त्यहीँ लाग्न थाल्यो क्या मार्सल आर्टको कारणले गर्दाखेरि।
हजुर।
यो चाहिँ
तपाईँले त्यसलाई नै अब अलिकति इम्पोर्टेन्ट दिउँ, अलिक ल्याउँ भनेर नेपालमै ल्याउनुपर्छ भनेर सोच्नुभयो।
नेपालमा ल्याएँ।
सुरुमा ल्याउँदै गर्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाउनु भएको थियो?
हो
कुनै पनि काम गर्दै गर्दा गर्नुभन्दा अगाडि अलि धेरै आलोचनाहरू गर्ने सँगसँगै प्रोत्साहन गर्ने पनि हाम्रो नेपालीहरूको बानी छ नै, सपोर्ट गर्ने पनि।
हो
कस्तो कतिको सहज असहज भएको थियो तपाईँले नेपालमा ल्याउँछु, यसलाई लगेर नेपालमा पनि यो आर्टलाई चाहिँ म सबैको सामु फैलाउँछु भन्दै गर्दाखेरि?
फैलाउँछु। यस, यो यस्तो भयो, यो हजुरले भनेको कुरा चाहिँ हामी केही गर्दैछौँ भने त्यसको आलोचक पनि हुन्छन्, प्रशंसा गर्ने पनि हुन्छन्, यो त छ नै होइन।
हो, राम्रो नराम्रो दुवै पक्ष हुन्छ। हजुर।
अब त्यो मैले नेपालमा थाइ बक्सिङ भित्राउँदाखेरि चाहिँ अब यसको फेरि खासै बेल्ट हुँदैन, एउटा थाइ बक्सिङ हाफ प्यान्ट हुन्छ, त्यो हाफ प्यान्ट लाएर ट्रेनिङ गरिन्छ। अब यहाँ हाम्रो नेपाली समाजमा चाहिँ कस्तो खालको परम्परा थियो भने अब बेल्ट बान्ने ड्रेस लाएपछि मात्र यो चाहिँ मार्सल आर्टिस्ट हो भनेर ठ्याक्कै चिनिने। अब मोई थाई चाहिँ नेपाली समाजमा त्यो इन्ट्रोड्युस नभएको भएर, कसैलाई थाहा नभएको भएर, केही सर्टन व्यक्तिलाई मात्र थाहा भएको भएर चाहिँ तपाईँको चाहिँ गाह्रो भएको थियो मलाई। मोही हो कि दही हो भन्थे मान्छेले, त्यत्तिकै उडाउँथे क्या मलाई, उडाइदिन्थे, कस्तो कराती ल्यायो यसले, यो के हो, यो हाफ प्यान्ट लाएर खेल्ने होइन, यस्ता यस्ता खालको कुरा गर्थे।
हजुर हजुर।
अनि मैले चाहिँ बिस्तारै हरेस नखाइकन यसलाई नेपालमा जसरी भए पनि एउटा राम्रो खालको मार्सल आर्ट, वर्ल्ड वाइड भएको मार्सल आर्टलाई चाहिँ नेपालमा जसरी पनि स्थापना गर्नुपर्छ भन्ने खालको हिसाबले लागेँ। र त्यही सँगसँगै भैरवनाथ गढमा मलाई चाहिँ ट्रेनिङ, आर्मीहरूलाई ट्रेनिङ दिने मौका पाएँ। त्यतिखेर भैरवनाथ गढमा कर्नेल शशि शाह हुनुहुन्थ्यो र उहाँ थाइल्यान्डमा गई पनि रहनुहुने र उहाँलाई थाहा पनि रहेछ मोइथाई भनेको चाहिँ के हो त, मोइथाई चाहिँ कस्ता व्यक्तिले ट्रेनिङ गर्नुपर्छ, आर्मीले पुलिसले ट्रेनिङ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले उहाँलाई थाहा रहेछ। अनि मलाई उहाँले चाहिँ भैरवनाथ गढमा राख्नुभयो, ट्रेनिङ गरेँ। त्यसपछि अलिकति जनता सामु अलिकति चासो भयो कि के रहेछ मोइथाई, भैरवनाथ गढ जस्तो एउटा लडाकु गढले चाहिँ मोइथाई खेलाउन राख्यो भन्नेपछि अलिकति जनताले त्यसलाई चासो दिएर अनि बिस्तारै विभिन्न स्कुल विभिन्न ठाउँमा क्लबहरू खोलेर खेलाउन थालिसकेपछि मान्छे बिस्तारै आउन थाले, आकर्षण बढ्न थाले। विदेशीहरू पनि धेरै आउँथे मेरोमा फेरि, जस्तो एक महिना पर्यटन यहाँ नेपाल घुम्न आएको व्यक्तिहरू पनि 10 दिन भए पनि मोइथाई ट्रेनिङ गर्थे के होइन, क्रेज बढ्यो।
ए हजुर, जस क्रेज बढ्दै गयो। हजुर।
अब अहिले त धेरै छ मोइथाई।
जस्तै तपाईँले भन्नुभयो कि यो मोय थाई चाहिँ कसले लिने होइन भन्ने खालको कुरा पनि भयो। अब आर्मी पुलिसको कुरा भन्नुभयो, सँगसँगै अन्य पब्लिकको पनि यसमा चाहिँ अलिकति इन्ट्रेस्ट जागेर गयो भन्नुभयो यङ जेनेरेसनको।
यङ जेनेरेसनको बढी इन्ट्रेस्ट छ यसमा।
खासमा लिनुपर्ने चाहिँ कस्तो खालको जेनेरेसनले, अर्थात् कस्तो कुन क्याटेगोरीकोले लिनुपर्ने हो यो?
होइन, यसमा विभिन्न खालको एक्सर्साइजहरू दिन सकिन्छ, जस्तो गर्न सक्ने बुढापाका जति उमेर ढल्केकोहरूले पनि यो गर्न सकियो। बच्चा पनि 5 वर्षभन्दा माथि अलिकति यो गर्नुपर्छ भन्दा उसले गर्नुपर्छ भन्ने बुद्धि भइसकेपछि उसले पनि गर्दा खासै केही फरक पर्दैन। तर सबै खालकोले शिक्षा र एक्सर्साइजमा त एज बारै भएन नि होइन, त्यो त सकुन्जेल गर्दा पनि भयो, सक्ने भएपछि गरे पनि भयो नि, त्यो त राम्रै कुरा हो नि।
यो तपाईँले भन्नुभएको अलिकति रिस्की हुन्छ भनेर भन्नुभयो होइन, तर पनि तपाईँलाई त अलिकति हुन्छ नि यसमा चाहिँ अलिकति फेसमा हात खुट्टामा चोटपटक लाग्न सक्ने सम्भावना हुन्छ है भनेर भन्छ, तर पनि भगवान्को कृपाले गर्दा होला तपाईँ त ठिक हुनुहुन्छ होइन?
रिस्क हुन्छ, यो एकदम होइन, म धेरै रिस्कमा परेको छु, बुझेर नबुझेर होइन।
ए हजुर।
मार्सल आर्ट खेल्दाखेरि रिस्क त भइ नै हाल्छ हेर्नुहोस्, किनभने अब म रेस्लिङ पनि खेल्छु, रेस्लिङ खेल्दाखेरि पनि मेरो टाउको चिरिएको थियो, 9 टाँका लगाएको थिएँ मैले होइन, त्यो पनि रिस्कै हो नेपालमै।
को नेपालमै? हजुर।
अनि तपाईँको चाहिँ कोरियामा लेबनानीसँग फाइट खेल्दाखेरि मलाई यो घुँडाले हान्दाखेरि 6 महिनासम्म सास फेर्न नआउने भएको थियो, गाह्रो भएको थियो मलाई, यता पल्टिन नहुँदैन थियो, उता पल्टिन नहुँदैन थियो। त्यस्तो धेरै अवस्थाहरू गुजार्दै आएको हो एउटा मार्सल आर्टभित्र चाहिँ।
यति धेरै तपाईँले पीडाहरू भोग्नुभयो होइन, यति धेरै तपाईँ बेड रेस्ट पनि बस्नु पर्यो होला।
हो,
यो हुँदै गर्दाखेरि पनि फेरि पनि म मार्सल आर्ट नै गर्छु, म मार्सल आर्टमै केही गरेर देखाउँछु भन्ने खालको एउटा इतिहास रचनाको लागि तपाईँ अगाडि बढिराख्नुभयो। कहिले पनि तपाईँलाई कुनै दिन पनि लागेन कि म अब यो सेक्टर छोडिदिन्छु, मलाई गाह्रो भयो भन्ने खालको कहिले पनि त्यस्तो भएन?
मलाई यो भइदिया भए राम्रो हुन्थ्यो होला, तर गिभअप गर्नै सकिनँ।
गिभअप गर्छु भन्ने?
अब अहिले पनि म हजुरको 46-47 वर्ष पुगिसकेँ होइन, उमेर चाहिँ मेरो नम्बर भयो, तर जोस जाँगर चाहिँ मेरो भर्खर 20-22 वर्षको जस्तो फिल हुन्छ।
47 वर्षको हुनुभयो तपाईँ?
म पुगिसकेँ 47 वर्ष, अस्ति साउनदेखि म 47 पुगेँ, साउन 6 गते मेरो बर्थडे थियो।
ओ
भनेपछि अब नेपालमा थाइ बक्सिङका स्टुडेन्टहरू धेरै जन्मिएका छन्, जन्माएको छु मैले।
हजुर।
उहाँहरूले पनि विभिन्न ठाउँमा क्लबमा खेलाउने, विभिन्न पर्सनल ट्रेनिङहरू दिनलाई घर घर जाने, त्यसबाट एउटा आर्थिक पनि आफूलाई राम्रै हुने होइन, सबै कुरा राम्रै हुने भएको हुनाले राम्रै चलिरहेछ। सबै मार्सल आर्टको विकास हुनुपर्छ भन्छु म चाहिँ, एउटा मात्र आर्टको विकास भएर हुँदैन, सबैको राम्रो हुनु पर्यो।
जस्तो आर्टहरू सबै जान्नु पर्यो, जान्नु पर्यो।
त्यो देशको एउटा खुट्टा हो भन्नु पर्यो, देश उभ्याउने।
तपाईँले भन्नुभयो कि यो यदि मैले गिभअप गर्छु भइदिए भन्ने लागेको भए राम्रो हुन्थ्यो भनेर भन्नुभयो। त्यो पीडाहरू हुँदै गर्दाखेरि त कहीँ न कतै त तपाईँको फ्यामिलीहरूले पनि त अब त छोडिदेऊ नगर भन्नुभयो होला होइन?
भन्छ, स्योर स्योर।
अझै नै भन्नुहुन्छ?
कहिले सकिन्छ, तैँले यसको सट्टा बरु अरू केही गरिदिया भए राम्रो हुन्थ्यो भन्ने खालको फ्यामिलीहरूको गुनासो खेलेदेखिको अहिलेसम्म नै छ होइन।
हजुर। अहिलेसम्म छ। आहा।
अब म चाहिँ मेरो ह्याप्पी हर्मोन भन्ने हुन्छ क्या, एउटा मान्छे के गरे खुसी हुने भन्ने हुन्छ। कोही संसारलाई ठगेर खुसी भइरहेको हुन्छ, कोही लुटेर खुसी भइरहेको हुन्छ, कोही पढेर खुसी भइरहेको हुन्छ होइन, कोही दिनभरि जाँडा खाएर हिँडेर खुसी भइरहेको हुन्छ होइन, कोही राजनीति गरेर खुसी भइरहेको हुन्छ। त्यो एउटा हर्मोन पैदा गर्ने चाहिँ सिस्टम बनेछ कि मेरो शरीर। म ट्रेनिङ नगरिकन खुसी नै हुन सक्दिनँ। त्यो हर्मोन त्यहाँबाट पैदा हुने भयो अनि म खुसी हुने भएँ क्या। त्यस्तो सिस्टम बस्यो शरीरको, यो शरीर जस्तो बनाए तपाईँको त्यस्तै भएर जाने रहेछ नि त।
यो सदाबहार रहनको लागि पनि ट्रेनिङहरूको आवश्यक पर्ने रहेछ होइन?
गर्नु पऱ्यो सकुन्जेल। फेरि हामीले मार्सल आर्ट खेल्ने मान्छेले, अन्य अरू एक्सर्साइज गर्ने मान्छेले एक्सर्साइज गर्न छोड्यो भने ठ्याक्कै अलिक समस्याहरू आउँछ।
जस्तै यो जुन यो मोए थाईको अलिकति केही आर्टहरू अलिकति बसेरै गर्न मिल्ने आर्टहरू केही छैन जुन कस्तो हेर्न मन लाग्यो मलाई?
हजुर, यो म होइन, म हाम्रो मेरो स्टुडेन्टले छाया क्षेत्रमा कम्पिटिसन गर्दै हुनुहुन्छ अगस्तमा।
हजुर।
मसँग म हजुरलाई इन्भाइट गर्छु।
होइन, म जस्तै अब दर्शकहरूलाई नि त हेर्न मन होला म सँगसँगै, त्यो भएको कारणले बसेरै बसी बसी गर्न मिल्ने अलिकति सहज तरिकाको केही।
होइन, त्यो चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्छ देखाउन होइन। अब त्यो चाहिँ यस्तो भयो फेरि हजुरले मसँग भन्दा चाहिँ होइन कि क्या हो, म थाइ बक्सिङ खेलाडी होइन कि क्या हो भन्ने हिसाबले शङ्काले सोधिया जस्तो भयो होइन।
ए हजुर।
त्यो मैले त्यो बुझ्छु फेरि हजुरले यसरी सोद्धा चाहिँ
नाइँ होइन भन्नाले के हुँदो रहेछ यसको गर्नेहरू तरिका चाहिँ बसेर?
होइन। मार्सल आर्ट त सबै एक एक नासै हो, किक हान्ने हो, पन्च हान्ने हो। अलिकता यसको फरक भनेको नि र एल्बो चलाउँछ होइन। अनि स्प्यारिङ गर्दाखेरि अलिकता अरूलाई घाइते नै बनाइदिनु पर्छ, मैले ढालिदिनै पर्छ भन्ने खालको मेन्टल्ली लिएर रिङमा फाइट खेल्ने फरक चाहिँ त्यो
जे होस् अब आफू चाहिँ दह्रो बन्नु पर्यो र अर्कोलाई चाहिँ जे हो जे होस् चोटपटक भयो, चोटपटक चाहिँ दिनै पर्यो, दिनु पर्यो, घाइते बनाउनु पर्यो।
डरो भन्नु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो हो, दिनु पऱ्यो सकेसम्म। जस्तो विभिन्न खालका मार्सल आर्टहरूको आफ्नै नियम छ नि त होइन।
हजुर।
जसको कुनै मार्सल आर्टको छोएर मात्रै तान्ने, जस्तो तपाईँहरूमा स्प्यारिङ गऱ्यो भनेदेखि तपाईँले मलाई घाइते बनायो भने तपाईँकै नम्बर काटिन्छ होइन।
आहा। आहा।
जस्तो मलाई छोएर मात्रै तान्नु पऱ्यो, मैले तपाईँलाई हान्दाखेरि छोएर मात्रै तान्नु पऱ्यो।
हजुर।
तर थाई बक्सिङमा चाहिँ त्यो हुँदैन। थाई बक्सिङमा चाहिँ मारिदिए पनि फरक पर्दैन।
आहा। हजुर, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
प्लिज,
अलिकति डेन्जर, अलिकति डरलाग्दो कुरा आइपुग्यो यहाँनिर।
हजुर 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 हजुर, प्लिज,
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि म ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन चाहेँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद।
हामीले अगाडि कुराकानी गर्दै थियौँ, अलिकति यो चाहिँ यति धेरै रिस्की हुन्छ कि कसैको ज्यान पनि जान सक्छ है, अलिकति चोटपटकै दिनुपर्छ है भन्ने खालको यो जुन मेन्टली प्रिपेयर हुन पर्यो होइन।
रिक्स छ हो, मेन्टल्ली प्रिपेयर गरेर पऱ्यो
जस्तै यो हुँदै गर्दाखेरि चाहिँ त्यहाँ आउने जति पनि आफ्नो बच्चाहरू, विभिन्न उमेर समूहको व्यक्तिहरू यो जुन मोए थाईमा चाहिँ ट्रेनिङ लिन आउनुहुन्छ होइन, यो लिनुपर्छ भन्ने खालको एउटा मेन्टालिटी प्रिपेयर गरेर आउँदै गर्दाखेरि चाहिँ अब त्यो अलिकति ठुलो भइसक्नु भएकोहरू त आफै पनि ल कन्भिन्स गरेर आउनुभएको हुनसक्छ।
हो।
बालबच्चाहरू जस्तै 5 वर्षदेखि माथिको आउँदै गर्दाखेरि चाहिँ उहाँहरूको प्यारेन्ट्सहरूले चाहिँ अलिकति आफ्नो बच्चालाई घाइते देख्दै गर्दाखेरि, अलिकति चोटपटक लागेको देख्दै गर्दाखेरि कहीँ न कतै नराम्रो अभियसली लाग्छ नै होइन।
स्योर।
त्यो देख्दै गर्दाखेरि चाहिँ ल भयो म मेरो बच्चालाई यस्तो भएछ म लान्छु भन्ने खालको अवस्था चाहिँ भएको छैन। यहाँको अनुभवले के भन्छ?
ट्रेनिङ गर्दाखेरि घाइते हुने त साधारण कुरा भयो। अलि धेरै रिस्क भनेको रिङमा गएर म चाहिँ अरूसँग कम्पिटिसन गर्छु, विदेश गएर खेल्छु, राष्ट्रको लागि केही गर्छु, मेरो देशको झन्डा नेपालको झन्डा हो भनेर विश्व सामु चिनाउँछु भन्ने खालको खेलाडीहरूलाई चाहिँ अलि रिस्क चाहिँ हुन्छ। अब त्यहाँ ट्रेनिङ गर्दाखेरि हामीले ट्रेनिङ गर्दै गराउँदाखेरि कुन चाहिँ स्टुडेन्टले फाइट लड्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ हेरिरहेको हुन्छौँ क्या। अनि अब जुन बाउआमाले आफ्नो छोरालाई केही पनि नहोस्, होइन, माया मात्रै गरेर राखौँ, जुन जुन मायाले भोलि उसलाई चाहिँ भविष्यमा चाहिँ पिरल्छ भन्ने बाउआमाले त यो मोइथाई खेलाउँदैन अथवा केही पनि गराउँदैन होइन।
उहुँ, उहुँ,
सकेसम्म त्यो पढ्न पनि नपठाउला, पेन पनि आफैले समातेर लेखिदिउँ भन्ला। तर जो बाउआमालाई भित्र माया छ बाहिर प्रकट गर्दैन, मेरो बच्चा मेरो छोराछोरी स्ट्रङ हुनुपर्छ समाजमा होइन, आफै सक्षम हुनुपर्छ भन्ने खालको सोच बनाएर बस्ने बाउआमा र सहेर बस्ने बाउआमाले चाहिँ आफ्नो बच्चालाई चाहिँ स्ट्रङ बनाउनको लागि मोइथाई खेलाउँछ, अन्य अरू मार्सल आर्ट नै खेलाउँछ, विभिन्न कामहरू नै गराउन सक्छ।
उहुँ। तपाईँको जुन इन्स्टिच्युट अर्थात् तपाईँले यो खोलिराख्नु भएको उसमा चाहिँ आएर ट्रेनिङ सेन्टरहरूमा आएर चाहिँ त्यस्तो खालको अब भयो नगराउने भन्ने खालको विषयमा आएर गिभअप गराउनु हुनेहरू त्यस्तो हुनुहुन्छ?
हो होइन, विभिन्न मान्छेहरूको स्टुडेन्टहरू कुरा गर्नुभयो, स्टुडेन्टहरू यस्तो हुन्छ, कोही मान्छे अब म साँच्चीकै प्रोफेसनल फाइटरै बन्छु, खेल्छु, अघि मैले भने जस्तै राष्ट्र राष्ट्रियता सबै कुरालाई हेरेर एउटा खेलकुद क्षेत्रमा नै जीवन बिताउँछु जस्तो म होइन भन्ने स्टुडेन्टहरूले चाहिँ अब ट्रेनिङ गरि नै रहन्छ।
हजुर। उहुँ, उहुँ।
अब 3 महिना 4 महिना 5 महिना 6 महिना अब म यति नै गर्नु पऱ्यो भन्ने खालको अब अलिकति डर त्रास हुने, बाउआमाहरू डराउने खालको मान्छेहरूले चाहिँ केही सर्टेन टाइम ट्रेनिङ गरेर आफू अलिकता किक पन्च हान्न सक्ने सक्षम भए म अब अपरझट आपतकालीनमा चाहिँ मैले यो कलालाई युज गर्न सक्ने भएँ म भन्यो भने चाहिँ उहाँहरू चाहिँ सर्टेन टाइम मात्रै ट्रेनिङ गर्नुहुन्छ।
विभिन्न जुन गेमहरूको चाहिँ आफ्नै रुल्स एन्ड रेगुलेसनहरू पनि हुन्छन् होइन?
एकदम हो।
अब यसमा चाहिँ यो मोइथाईमा चाहिँ के कस्तो खालको रुल्स एन्ड रेगुलेसन हुन्छ? यसमा चाहिँ कतिजना रिङभित्र कतिजना बस्नुपर्छ, रिङ बाहिर कतिजना बस्नुपर्छ, सँगसँगै हामी त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ कसरी मेन्टली हामी कुनै पनि गेमहरू खेल्न जाँदै गर्दाखेरि भनौँ न मेन्टली प्रिपेयर भएर त्यही अनुसारको ट्रेनिङ गराएर लगिरहेको पनि हुन्छ। यस्तो अवस्थामा चाहिँ के छ यसको चाहिँ?
यो यस्तो छ, पहिला ट्रेडिसनल मोइथाई भन्ने हुन्थ्यो होइन, त्यो ट्रेडिसनल मोइथाईमा चाहिँ हातमा डोरी बाँधिन्थ्यो र अरू केही पनि हुँदैन थियो, सबै खाली हुन्थ्यो अनि त्यो चाहिँ खेलिन्थ्यो।
उहुँ। हजुर। हजुर।
कसले जित हार गर्छ भन्ने कुरा चाहिँ रिङमा एकजना एम्पायर हुनुहुन्छ फाइट गराउने, र त्यहाँ कुनै एक्सिडेन्ट होला केही होला अथवा ढलेको मान्छेलाई फेरि हान्देला भन्ने खालको घटनाहरू नहोस् भनेर चाहिँ एकजना रेफ्री बस्नुहुन्थ्यो ट्रेडिसनल मोइथाईमा चाहिँ होइन।
हजुर। उहुँ।
अब यसमा डेमोन्स्ट्रेसनहरू नै हुन्छ होइन।
उहुँ, उहुँ।
यसमा चाहिँ अब प्रोफेसनल फाइटहरूको चाहिँ 3 राउन्डभन्दा माथि 4 राउन्ड 5 राउन्ड 6 राउन्ड यो गर्दै जान्छन् उनीहरूले।
हजुर।
अब अहिले चाहिँ अब ग्लोभ्स लाउने होइन, अब मान्छे घाइते नहोस् भनेर विभिन्न सेफ्टीहरू सामानहरू दिने र रिङको चारैतिर चाहिँ भनौँ न रेफ्रीहरू बस्ने, अनि त्यो रिङमा जसले फाइट गराएको छ जो एम्पायर हुनुहुन्छ रेफ्री, उहाँले चाहिँ त्यो जित हारको लागि चाहिँ त्यो चारैजनासँग रिङको चार कुनामा बसेका चारजनासँग चाहिँ सोध्नुपर्ने होइन।
उहुँ। उहुँ।
यो विभिन्न खालको कुराहरूले परिवर्तन हुँदै आएको छ कि मान्छेलाई रिस्क धेरै नहोस् भनेर।
उहुँ, उहुँ, उहुँ।
अब यो फेरि हजुरको डरछेरुवाहरूले खेल्ने गेम पनि होइन यो, नेपालमा चाहिँ हेर्ने पनि होइन।
हेर्ने पनि होइन होला।
जस्तो तपाईँको हेर्दाखेरि के हुन्छ भने अब साँच्चीकै हानिरहेको हुन्छ होइन, अब मान्छे डराउँछ होइन।
हजुर। हजुर।
अब जस्तो मेरो रेस्लिङ खेल्दाखेरि कुर्सीले टाउकोमा हान्दाखेरि चाहिँ मेरो त काट्यो गयो, रगत पक्ष भयो।
अहँ, हजुर। अहँ।
भएपछि त्यहाँ मान्छेहरू चाहिँ धेरै हार गुहार मागेर लौ रोक्दै यो फाइट रोक्नुपर्छ, मान्छे मर्न लागिसक्यो भनेर चाहिँ धेरै मान्छेहरूले रुनी कराउने गरेका थिए।
अहँ। उहुँ।
अब त्यो हामीलाई त फेरि त्यो रगत आइदियो हुन्थ्यो होइन, अलिकति पीडा भइदियो हुन्थ्यो, त्यो खालको फिलिङ्स क्या हामीलाई चाहिँ त्यो हुन्छ नि अरूलाई ऊ गर्दाखेरि चाहिँ आफूलाई रमाइलो भन्ने खालको चाहिँ होइन, तर हेर्ने पब्लिकहरूलाई रमाइलो हुनु पर्यो। जुन खेल मैले खेल्दाखेरि वाउ सोलिड खेलाडी भने यस्तो हुनुपर्छ भनेर एउटा मार्सल आर्ट थाहा भएको, तर उसले एक दिन पनि ट्रेनिङ नगरेको मान्छेलाई चाहिँ रमाइलो इन्जोय दिन सक्नु पऱ्यो क्या मैले।
अँ, जस्तै तपाईँले यस्तो भन्नुभयो होइन, अलिकति पीडा सहनुपर्छ, अलिकति पीडा चाहिँ देखिनु नै पर्छ है।
एकदम धेरै
अलिकति मार्सल आर्टहरू गर्दै गर्दाखेरि अलिकति पीडा भएन भने के रमाइलो, के मजा भयो त, के गेम भयो त भन्ने खालको कुरा गर्नुभयो पब्लिकलाई सँगै आफूलाई कति धेरै पीडा त हुन्छ होला।
के मजा भएर हेर्ने पब्लिकलाई
तर पनि अब यो मार्सल आर्ट गर्नेहरू यस्तो पीडा सहिरहेको व्यक्तिहरूले घर परिवारलाई चाहिँ कस्तो खालको व्यवहार गर्ला, यिनीहरूको त मन हुन्छ कि हुँदैन होला?
हुन्छ नि। होइन, त्यो सही कुरा गर्नुभयो। यो मलाई मान्छेले हेर्दाखेरि चाहिँ अहिले हजुरले जुन कुरा गर्नुभयो त्यो खालको दृष्टिकोणले हेर्छ।
हजुर।
तर मेरो घरमा चाहिँ फेरि कस्तो छ भने अब बच्चामा चाहिँ अलिक बदमासै हो म यथार्थ रूपमा नबुझ्दाखेरि।
उहुँ, उहुँ।
अब अहिले बुझ्दाखेरि चाहिँ किनभने म मार्सल आर्टिस्ट हो, अलिकति हार्ड ट्रेनिङ गर्छु भनेर समाजलाई यो दुनियाँलाई थाहा भइसकेपछि म सबैजनासँग सफ्ट हो।
म साँच्चीकै भन्नुपर्दाखेरि मेरो परिवारमा अरूले मलाई करायो बोल्यो भने म बोल्दिनँ। किन बोल्दिनँ भने उनीहरू मसँग अलिकति त्रासमा किन बाँच्न दिने। म मेरो वाइफसँग कुरा गरेँ भने मेरो वाइफले सेतोलाई कालो भनिदियो भने यसो हेरेर कालै भनिदिन्छु म के। म किन डिस्कस गर्ने उसँग, जरुरी छैन नि होइन।
किन त्यस्तो? ए हजुर। अँ।
मेरो वाइफले मलाई कुनै दिन उसको केही इन्टेन्सन होला अनि सेतो कलरलाई देखाएर कालो हो यो त बुझ्नुभयो तपाईँले भने नि, यसो हेरेर अब होइन भनेर म किन भन्ने, उसकै कुरालाई समर्थन गरिदिने बस।
हजुर।
त्यो सबै कुरा मिल्यो नि होइन, सबै कुरा मिल्यो नि।
कस्तो राम्रो कुरा। हजुर। हजुर।
बेकार ए यो हो त्यो हो भनेर किन भनेर पनि एउटा मेरो घर सम्हालेर बस्ने, मेरो वाइफ मेरो हरेक कुरा ख्याल गर्ने, खायो खाएन, कहाँ गयो के गर्यो चिन्तामा बस्ने वाइफलाई चाहिँ मैले यो त्यो हो यहाँ हो यस्तो हो त्यस्तो हो भनेर जरुरी भएन।
डिस्कस गरेर किन बस्नु? उहुँ। उहुँ। मलाई कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले, अलिकति आफ्नो घर परिवार चलाउनको लागि भनौँ न मेन्टेन गरेर अगाडि बढ्नको लागि चाहिँ मेरो वाइफले चाहिँ कालोलाई सेतै हो भने पनि म सेतै हो भनेर भन्छु भन्नुभयो।
सेतो भनिदियो भने म हो भनिदिन्छु के।
यो पछिल्लो समयमा निकै कम भनौँ, प्रायः त हुनुहुन्छ होला धेरैजना होइन, अलिकति राम्रो कुरालाई पनि ओके र आफ्नो परिवारको लागि भने पनि त्यसलाई समझदारीमा अगाडि बढाउनको लागि भने पनि ठिकै छ नि त भनेर अगाडि बढ्न खोज्नेहरू।
हजुर
एउटा मलाई यसैमा जोड्न मन लागेको र अलिकति म गेमभन्दा बाहिर गएँ जस्तो लाग्यो, जुन हाम्रो यसभन्दा टपिकभन्दा बाहिर।
प्लिज जोड्नुहोस् न। प्लिज प्लिज।
यो एउटा परिवार चलाउनको लागि होइन, एउटा विवाहित जोडीले चाहिँ आफ्नो दाम्पत्य जीवनलाई अगाडि बढाउनको लागि सन्तुलित तरिकाले अगाडि लानको लागि चाहिँ मेन के के कुराको चाहिँ आवश्यक पर्ने रहेछ, यहाँको अनुभवले के भन्छ, यहाँ यति धेरै व्यस्त व्यक्ति भएर कारणले पनि?
मैले चाहिँ सबैभन्दा ठुलो एउटा वाइफले राम्रो हस्बेन्ड पाओस्
उहुँ,
होइन, के कति छ भन्दा पनि मेरो हस्बेन्ड के हो, मेरो हस्बेन्डले मलाई कति माया गर्छ भन्ने कुरा क्लिन हुन सकोस्, क्लियर होस्।
उहुँ,
र आफ्नो हस्बेन्डले पनि आफ्नो वाइफलाई, मेरो वाइफले मलाई यति माया गर्छ भने क्लिन, त्यो नै सबभन्दा ठुलो खुसीको कुरो, के पनि चाहिँदैन।
उहुँ,
सबै कुरा भएको मान्छेहरू नि तपाईँ हामीले काठमाडौँ देखाएको छ नि, तर के सुखी छ त उनीहरू?
उहुँ, उहुँ,
मन कति अशान्ति छ, कति दुखी भएर हिँडेको छ। म पहिला यो उमेरभन्दा अलिक तलको उमेरमा पैसा सबैभन्दा ठुलो भनेर सोचेर हिँड्थेँ।
उहुँ, उहुँ,
पैसा भए त सबै कुरा हुन्छ, जे पनि गर्न सकिन्छ, जहाँ पनि जान सकिन्छ, यही हो ठुलो भन्थे। तर बुझ्दै गएपछि पैसा नि होइन रहेछ भन्ने लाग्यो। महत्त्वपूर्ण कुरा हुनसक्छ होइन, हो किन भन्नुहोस् न।
उहुँ, उहुँ,
त्यो भएको हुनाले त्यसपछि पावर ठुलो, पावर भयो भने के के हुन्छ, जे पनि गर्न सकिन्छ पावरले, यहाँको कुरा उहाँ सार्न सकिन्छ, यो पनि गर्न सकिन्छ, त्यो पनि होइन रहेछ। किनभने त्यस्ता व्यक्तिहरूसँग उठबस गर्न थालेँ म।
उहुँ,
कहिलेकाहीँ त्यो पावरले पनि काम गर्दैन, पैसाले पनि काम गर्दैन।
उहुँ। पैसाले नि काम गर्दैन, काम गर्दैन।
भनेपछि हजुरले सोधेको कुरा चाहिँ खास के हो भन्दाखेरि एउटा घरभित्र एउटा परिवारको दायाँ बायाँ के छ, तलमाथि के छ, त्योसँग सरोकार रहन्न, तर त्यो घरभित्र बस्ने परिवार कतिका खुसी छन्, कतिका हाँसेका छन् भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई।
उहुँ। महत्त्वपूर्ण जुन जसको कारणले चाहिँ घर परिवार सुखी हुनुहुन्छ र चाहिने पनि लास्टमा चाहिने भनेको पनि घर परिवार नै हुन्छ।
राम्रो होस् बस। दुखी व्यक्ति हामी कति देखाएको छौँ हेर्नुहोस् त, पैसै पैसा भएको व्यक्ति।
उहुँ,
यसमा हजुरलाई अलिकति राजनीति पनि जोडेँ मैले, म किनभने नागरिक शक्ति नेपालको खेलकुद विभागको प्रमुख पनि हो र क्याट भन्ने हामीले सङ्गठन बनाएको छौँ अहिले।
उहुँ, उहुँ,
क्याट भनेको चाहिँ सिटिजन एक्सन टिम हो, जस्तो कुनै पनि नेपालीलाई आपद विपद परेको, जस्तो भैँचालो, यो विभिन्न खालको क्रियाकलापहरूमा हामी चाहिँ जोडिन र जनतालाई सेवा दिन सकौँ भनेर हो।
उहुँ, उहुँ, हजुर।
त्यो भएको हुनाले हजुर आफै भन्नुहोस् न, हजुरको पैसा पावरमा मान्छे केन्द्रित भएर राजनीति गर्नेहरूले देश आज कस्तो अवस्थामा पुर्यायो?
उहुँ, उहुँ,
कहाँ छ देश? एयरपोर्टमा गएर हेऱ्यो भने आँसु बग्छ।
उहुँ,
कसको बाउ आमालाई, कसको दाजुभाइलाई, कसको बुढा बुढीलाई बुढासँग टाढा हुन मन छ र? तर अवस्था कहाँ बनायो? अहिले समस्या कहाँनिर आयो त भन्दाखेरि बच्चाले पढ्दै गर्दाखेरि भगवान्लाई चाहिँ भिसा माग्न जाने सिस्टम बनाइदिए यही नेताहरूले।
उहुँ,
अनि नेताहरूले देश कसरी लुट्यो, देश कसरी बन्दगी राख्यो, आज कुन स्थितिमा पुर्याइदियो। आज पनि त्यही फेरि दुई तिनवटा पार्टीको कार्यकर्ताहरू मेरो नेता र तेरो नेता भन्दै कम्पिटिसन गर्दै हिँडिरहेछन्।
उहुँ।
त्यो भएको हुनाले हजुरको खुसी चाहिँ पैसा र पैसा मात्रै र पावर मात्रै हो भनेर मैले चाहिँ यो कुरालाई अलिकति मिल्दैन हो।
भन्न मिल्दैन, मिल्दैन। चाहिने भनेको घर परिवार पनि हो। सँगसँगै तपाईँले अब समाजमा रहनुपर्छ, घर परिवारमा रहनुपर्छ, त्यो तपाईँले अगाडि जुन जोड्नु भएको कुरा पैसा पावर भनेको केही पनि होइन, सबै लागु हुँदैन भन्ने कुरा।
समाज सबै ठाउँमा लागु हुन्न नि। जस्तो मैले हजुरलाई एउटा कुरा जोडेँ, मेरो मुवा चाहिँ म चाहिँ 2 वर्ष हुँदाखेरि खस्नुभयो, तर मैले पावरले ल्याउन सक्छु त, पैसाले ल्याउन सक्छु त?
हजुर।
यहाँनिर पैसा काम भयो त?
एकदमै।
मैले कसैलाई मलाई माया गर न भन्यो भने उसले पैसा पाएर छेडीको माया गरे जस्तो गर्छ, तर माया भने त यहाँदेखि जाग्ने हो नि, आत्मादेखि जाग्ने हो नि।
भित्र आत्मबाट आउनु पर्यो। तपाईँले चाहिँ जस्तै यो सुरुमा चाहिँ अलिकति यस्तो खालको अलि मान्छे हेर्दा पनि अलि यस्तो मार्सल आर्टहरू गरेको भन्ने खालको भएको कारणले गर्दाखेरि प्रेम प्रस्तावहरू अलि बढी आउने अर्थात् डराउने खालको त्यो खालको केही थियो कि थिएन? केही भयो कि भएन यहाँ?
होइन, यो चाहिँ मलाई यो चाहिँ राम्रो कुरा सोध्नुभयो। मेरो लाइफमा मान्छेले एउटा हरेक खालको जीवनशैली बिताउनु पर्ने हुन्छ, बच्चा, यङ अवस्था, बुढेसकाल होइन।
हजुर। हजुर।
म हुन त अहिले पनि यङै छु जस्तो लाग्छ, तैपनि म तपाईँलाई चाहिँ म के भन्छु भने मेरो यङ अवस्था कसरी बित्छ, अब केटीहरूले चाहिँ मलाई आजसम्म प्रस्ताव राखेन कसैले नि, साथीहरूले नै खुद त्यो उहाँहरूलाई थाहा होला, साथीहरूले चाहिँ मलाई यो केटीले मन परायो, त्यो केटीले मन परायो भन्थ्यो।
त्यस्तै हुनुहुन्छ। ए हजुर, डराएर होला।
अनि म चाहिँ मनमा नै कुरा भन्थेँ कि मलाई त कसैले मन पराउनु यार, किन, ममा के कुरा खोट छ जस्तो फिल हुन्थ्यो। अनि आफै अगाडि बढेर पनि अब लभ पर्थ्यो यङ अवस्थामा। लभ परिसकेपछि अनि अब भनौँ न, अब कतै कफी खाँदा गफ गर्दा अनि मैले चाहिँ उसलाई सोध्थेँ कि तिमीलाई म कस्तो लाग्छ भन्दाखेरि
डर लाग्छ।
नै त्यसो भन्दैन थियो। त्यो एउटा यो शब्द युज कहाँनिर हुन्थ्यो भने जब म उसँग नजिक भएँ नि, नजिक भइसकेर जस्तो दुःख सुख सेयरिङ हुँदाखेरि सबै कुरा गर्दाखेरि तपाईँ त यार देख्दाखेरि त यस्तो छैन त, तपाईँ त एकदम अर्कै टाइपको होइन, कस्तो एकदम त्यो भनौँ न हानिहाल्ला कि अलिकति नराम्रो गरिहाल्ला कि नराम्रो बोलिहाल्ला कि जस्तो छ, तर तपाईँ त यस्तो रहन्छ भनेर सरप्राइज हुन्थ्यो। ल मान्छे चाहिँ, मानिस जो कोही पनि सरप्राइज हुन्थ्यो, केटा पनि केटी पनि।
हजुर, भरे बेलुका अहिले घर जान मन छ नि हजुरलाई?
घर किन नजानु, घर जान्छ, पहिला त क्लब जान्छु म, अब क्लब जान्छु पहिलाको कुरा, अहिलेको होइन।
ठिकै छ, अहिले हेरेर माइन्ड गर्नुहुन्न म्याम।
होइन अहिले त म त अब त्यो छैन नि, त्यो अब सिस्टमले पनि त्यो दिँदैन होइन हजुर।
दिँदैन। हजुर, अब हामीले अलिकति हामी ट्र्याकभन्दा बाहिर गयौँ अलिकति।
प्लिज चिया गफ भने यही त हो नि, जे पनि गर्न पाइएन।
म यो जुन मोइथाई, हजुर, मोइथाईतिरै फर्किन चाहेँ।
अनि प्लिज फर्किनुहोस्, म आउँछु।
हजुर, अब जस्तै अब यो हामीले मोइथाईमा चाहिँ एज लिमिटहरू चाहिँ केही हुन्छ कि हुँदैन, अनि वेट चाहिँ के कति हुनुपर्छ, के कस्तो हुनुपर्छ?
यसमा हजुरको जस्तो वेट अनुसारै खेलाइन्छ, दुईजनाको वेट बराबर हुनुपर्छ र लेडिज पनि खेल्न सक्छ, बोइज पनि खेल्न सक्छ यसमा।
हजुर,
र यसमा चाहिँ अब वेट अनुसारै कम्पिटिसन गराइन्छ र 3 मिनटको चाहिँ फाइट हुन्छ, 3 राउन्ड हुन्छ, 9 मिनट गराइन्छ।
गराइन्छ। ए हजुर।
3 मिनट फाइट गराइसकेपछि 30 सेकेन्ड रेस्ट दिइन्छ खेलाडीलाई र फेरि फाइट खेलाइन्छ।
हजुर।
गर्दाखेरि 9 मिनट खेलाउँदाखेरि अब कसले बढी राम्रो हान्यो, कसले जित्यो, कसले कसलाई बढी घाइते बनायो भन्ने खालको कुराहरू चाहिँ अब रेफ्रीहरूले डिसिजन गरिदिनुहुन्छ।
त्यस्तो अब घाइते बनाउने कुराहरूमा चाहिँ त्यो झामझुम हानिदिइहाल्ने खालको त्यो पनि त हुन्छ होला नि, कि त्यसमा पनि केही हुन्छ, सिस्टम हुन्छ?
होइन, त्यसमा सिस्टम हुन्छ। जस्तो पन्च हान्दाखेरि, किक हान्दाखेरि होइन चाहिँ अब जसरी सिकिएको छ त्यसरी नै हान्नु पर्यो। जस्तो मुङ्रे बल भन्ने हुन्छ नि हजुरको, यसरी हान्छ नि, यसरी यसरी हान्न चाहिँ पाएन, यसरी नै हान्नु पर्यो होइन।
हजुर। अँ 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 हजुर।
अनि यो एल्बो नि हान्न पायो, अब घुँडाले हान्न पायो, अब खुट्टाले पनि जस्तो पायो त्यस्तो तरिकाले हानेर भएन, त्यस्तो छ हजुर,
अँ त्यस्तो हुन्छ। जस्तै अब यसमा जानको लागि केटीले पनि जान, गर्ल्स बोइज भन्ने कुरा भएन, अलिकति जो पनि जान सक्नुभयो होइन, अलिकति मेन्टल्ली प्रिपेयर भएर जानु पऱ्यो।
भएन। हो हो, एकदम
हामीले कुनै पनि गेम खेल्न जाँदै गर्दाखेरि, मैदानमा प्रवेश गर्दै गर्दाखेरि कसैले पनि हार्छु भनेर जानुहुन्न, पक्कै पनि जित्छु भनेर नै जानुहुन्छ।
जाँदैन, एकदम।
यस्तो अवस्थामा चाहिँ अलिकति आफूले आफूलाई मोटिभेट गरेर त्यो रिङमा छिर्दै गर्दाखेरि, मैदानमा छिर्दै गर्दाखेरि चाहिँ मेन्टल्ली चाहिँ कसरी प्रिपेयर हुन आवश्यक छ, यहाँको अनुभवले के भन्छ, यहाँको अनुभव?
म चाहिँ पहिला पहिला हजुरको ट्रेनिङ गर्दाखेरि चाहिँ गेम लड्दा चाहिँ के गर्थेँ भन्दाखेरि त्यो एउटा डर भन्ने हुन्छ नि मानिसमा, डर त पक्कै हुन्छ, कसैले छ भन्ला, कसैले छैन भन्ला।
हजुर। हजुर। आहा। हजुर।
छैन भन्नेले चाहिँ म खुब आँटिलो हुँ भनेर अरूलाई चाहिँ आकर्षण गर्नलाई, फुर्ती लडाउनलाई भने हो।
उहुँ,
म चाहिँ ठ्याक्कै डर चाहिँ हजुरको घरमा कहाँ लुकाउनु ठाउँ हुन्छ, अनि त्यहाँ लुकाएर जान्थेँ।
उहुँ,
अनि रिङ जाँदाखेरि चाहिँ अनि खेल्थेँ। अब हार जित भनेको त तपाईँले भने जस्तो जित्छु नै भनेर जान्थेँ। मैले धेरै अवसरहरू पनि पाएँ, त्यसमा अब मोइथाई म आफैले नेपालमा ल्याएको, मलाई ट्रेनिङ गराउने मान्छे पनि थिएन।
उहुँ,
जस्तो मेरो स्टुडेन्टहरूले त अहिले त अब वर्ल्ड च्याम्पियन चाहिँ जितिसक्यो, वर्ल्ड च्याम्पियन सेकेन्ड भइसक्यो होइन।
हजुर। जस्तो तपाईँले ट्रेनिङ दिनुभयो, उहाँहरूले त्यस्तै सिक्नुभयो, तर पनि हजुर।
मलाई त दिने मान्छे थिएन, मसँग फाइट गर्ने मान्छे पनि थिएन। फाइट गर्ने मान्छे किन नभएको भन्दाखेरि अब 2007 भनेको त 3, 10, 13, 14 वर्ष भएन, 14 वर्ष भयो होइन। 14 वर्षको अवधिमा जे होस् नेपालमा 5000 5500जना स्टुडेन्ट छन्, तीमध्येमा अब 20-25 जनाहरूले आफ्नो क्लब खोलेर मोइथाई गराइराख्नु भएको छ।
हजुर।
जे होस् एउटा राम्रो सर्भिस दिइरहनु भएको छ।
14 वर्षभन्दा धेरै भइसकेको छ। अब यो अवस्थामा यहाँसम्म आइपुग्दै गर्दाखेरि चाहिँ अहिलेसम्ममा तपाईँको जुन जस्तै एउटा तपाईँले खेलिरहेको मार्सल आर्टदेखि लिएर रेस्लिङको अवस्थामा चाहिँ अलिकति बिर्सिन नसक्ने क्षणहरू चाहिँ केही छ यहाँसँग, जुन कुराले चाहिँ तपाईँलाई कहिले पनि बिर्सिन सक्नुहुन्न?
मसँग त्यो छेड छ। थाइल्यान्डमा ट्रेनिङ गर्दाखेरि म चाहिँ हजुरको चाहिँ सेन्स किल भएछ मेरो। बिहान 4 घन्टा बेलुका 4 घन्टा गर्नु पर्थ्यो, दिनको 8 घन्टा गर्नु पर्थ्यो होइन।
हजुर।
अनि रनिङ जाँदाखेरि चाहिँ मेरो के भएछ भन्दाखेरि मेरो त्यो सेन्स किल भएछ, जुन वेट लुज गर्ने लुगा हुन्छ थाइल्यान्डमा, त्यो लुगा लाएर दौडेमा वेट मलाई अलिक घटाउनु पर्ने थियो कम्पिटिसनको लागि।
हजुर। हजुर।
अनि म चाहिँ तपाईँको चाहिँ यो माथिको लुगा खोलेर बोकेर हिँडेछु।
ए हजुर।
अनि एकजना इन्डियनले चाहिँ मसँग कुरा गर्यो, भन्यो उसले कि कहाँबाट आएको के हो, अब तिमी के हो यस्तो हिँडिरहेछौ भनेपछि अनि उसले मलाई चाहिँ घरबाट ल्याएर टाउकोमा पानी हालिदियो, पानी खुवाइदियो।
हजुर।
अनि त्यसपछिबाट म छङ्ग भएँ क्या, म ल के भएर रहेछ मलाई भन्ने जस्तो भएर अनि मैले चाहिँ त्यो आफ्नो त्यो ज्याकेटहरू लाएँ। अनि ज्याकेटहरू लगाइसकेपछि अनि म त्यसरी चाहिँ फेरि सेन्स कभर भएको छु। त्यतिखेर मैले के सोचेँ भने वात्तै एकदम धेरै केही पनि गर्नु नहुने रहेछ, मैले बुझिनँ नि त त्यतिखेर। यो म त्यतिखेर 22 वर्षको थिएँ होला, 22-23 वर्षको थिएँ होला।
केही गर्नुपर्छ भन्ने उठुटी भयो।
अनि त्यो मेरो चाहिँ सबैभन्दा चाहिँ बिर्सिन नसक्ने। र अर्को रेस्लिङ खेल्दाखेरि अब त्यस्ता घटना त धेरै छन्, त्यही पनि रेस्लिङ खेल्दाखेरि एक्सिडेन्ट भएर मेरो चाहिँ टाउको चाहिँ नराम्रोसँग फुट्यो, नराम्रोसँग फुट्यो कि यस्तो भयो कि मैले केही पनि देखिनँ कि त्यो घटना। अनि त्यसपछिबाट हजुरको कोरियामा चाहिँ लेबलाइनीले मलाई चाहिँ घुँडाले, म काउन्टर एट्याक जान लाग्यो, उसले घुँडाले हान्नु 200% पावर भयो। अनि त्यसपछिबाट त्यो चाहिँ मलाई चाहिँ लाग्यो कि मेरो यो करङहरू खतम भयो, अब म के गर्ने होला, मार्सल आर्टै छोड्नु पर्ला भगवान् भनेर भगवान्लाई सम्झेको थिएँ। तर एक्सरे गर्दाखेरि चाहिँ खास त्यो स्क्र्याच मात्र भएर रहेछ क्या, भने मतलब अलिकति स्क्र्याच भएर रहेछ, खासै त्यस्तो भएन। अनि फेरि लागिराखेँ, गरिराखेँ, चलिराखेको छ, निरन्तरता दिइराखेको छु।
निरन्तरता दिइराख्नु भयो। जस्तै म प्रोफेसनल एउटा भनौँ न बक्सर बन्छु होइन, अनि सँगै केही गर्छु, म खेलकुद क्षेत्रमै लाग्छु, म एउटा खतरा मार्सल आर्ट बन्छु भन्नेलाई चाहिँ यहाँको सल्लाह सुझाव के रहन्छ, के कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ?
हजुर, म चाहिँ उहाँहरूलाई के सल्लाह सुझाव दिन्छु भने प्रोफेसनल बन्छु म यसैमा लाग्छु भन्नलाई सबैभन्दा महत्त्वपूर्ण कुरो यहाँनिर चाहिँ आर्थिकको कुरा आयो क्या।
हजुर।
आर्थिकदेखि लिएर गुरुदेखि लिएर देशको वातावरणदेखि लिएर समाज सबै कुरा उपयुक्त हुनुपर्छ। त्यो मात्रै एउटा प्रोफेसनल खेलाडी बन्न सक्छ। हामी विदेशीहरूसँग अरूको राष्ट्रमा गएर कम्पिटिसन गर्न सक्छौँ। अब हामीमा धेरै कुराको कमी भएको हुनाले खेललाई चाहिँ एउटा राजनीतिले चाहिँ कार्यकर्ता बनाएर प्रयोग गर्ने, यसले जुलुसमा चाहिँ दुई चारजना पुलिस हान्छ भनेर त्यसलाई चाहिँ त्यहाँ राजनीति छत्रछाया दिएर त्यहाँ होमाइदिने भने मतलब त्यहाँ चाहिँ लगाइदिने, त्यस्तो खालको प्रविधि छ।
सामेल भयो। हजुर।
म चाहिँ अब साँच्चीकै खेलकुद क्षेत्रमा लागेको 11 वर्षदेखि 9 वर्षदेखि 9, 10, 11 वर्ष लाग्यो भनेपछि अहिले 47 वर्षमा त म कहाँ आइपुगेँ होला। अब मैले चाहिँ खेलकुदको विषयमा मैले जति दुःख गरेँ, मैले जति समस्याहरू भोगेँ होइन, त्यो समस्या आउँदो खेलाडीहरूले नभोगुन् र साँच्चीकै नीति, राम्रो नीति बनाएर सबै खेलकुदको विकास गर्नुपर्छ। अब मैले जस्तै खेलाडीहरूको बिजोग नहोस्, राम्रो होस्, आर्थिकदेखि लिएर सबै कुरा बलियो होस्, इज्जत होस्, सबैले सम्मान गरून्, राष्ट्रले सम्मान गरोस् भन्ने हिसाबले चाहिँ लागिरहेको छु।
काम गरिराख्नु भएको छ।
म अब अरूलाई केही गर्न पर्छ मैले भनेर म लागिराखेको हो।
जस्तै सरकारी तहबाट चाहिँ यो मैथाईको बारेमा लिएर केही भनौँ न गरिरहेको कामहरू, गरिरहेको गर्न बाँकी कामहरू चाहिँ के के देख्नुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
धेरै कुराहरू छ। अब एक दुईवटा मात्र भए त म तपाईँलाई यो यो भनेर भनिदिन्थेँ। जतिवटा छ त्यो सबै नै गर्नु बाँकी छ कि, किनभने यो सबै ठाउँहरू भनेको राजनीति नियुक्ति भयो।
हजुर। हजुर।
यो राजनीति नियुक्ति खेलकुद क्षेत्रकोमा राजनीति नियुक्ति, के अरे कानुनीमा नि राजनीति नियुक्ति, अनि यो स्वास्थ्यमा नि राजनीति नियुक्ति हुन नहुने भयो। अनि यसले चाहिँ पार्टीको मात्रै काम गर्ने भयो, पार्टीको कार्यकर्तालाई मात्रै हेर्ने भयो। अनि हामी जस्ता खेलाडी कुनै पार्टीमा नलाग्ने, खेलेरै जीवनयापन बिताउँछु, खेलेरै जिन्दगी बिताइदिन्छु भन्ने मान्छेहरूलाई चाहिँ समस्या, किनभने हाम्रो साह्रो गाह्रो समस्या परेको बेला हामीलाई त कुन पार्टीको भनेर भन्ने सोध्ने भयो। अनि त्यही भएर म पनि अहिले नागरिक शक्ति नेपालको खेलकुद विभागको प्रमुख छु र राजनीति गरेर आएको छु। यो राजनीति गरेर चाहिँ मैले किन भन्दाखेरि यो जो जो पार्टी छ पुराना दलहरू, यिनीहरूले चाहिँ साँच्चीकै राम्रो नीति बनाएर सबै कुराको व्यवस्थित गराइदिए भएदेखि म चाहिँ खेलेर जिन्दगी बिताउँथेँ। मेरो भविष्य त राज्यको नीति राम्रो नभएर बर्बाद भयो होइन। खेलकुदमा भन्छु, अरूमा त के बर्बाद हुनु होइन। हिँडिया छ, बसिया छ, खाइया छ, हिँडिया छ, राम्रा कुराहरू गरिया छ, सत्यताको बाटो रोजिया छ। अब
जस्तै यहाँले भने जस्तै खेलाडीलाई पनि कुनै न कुनै राजनीतिमा इन्भल्भ भएन भनेदेखि चाहिँ जीवन चलाउनको लागि, जीवन जिउनको लागि खेलाडी,
न त्यो खेलाडी बन्न सक्छ, न जीवन चलाउन सक्छ, न के, त्यसरी चाहिँ बाउन्ड्री लाएर सिक्री लाएर राखिदिएको छ राजनीतिले
हजुर, राजनीतिले। अब यो पक्कै पनि यो विषयमा सोच्नुपर्ने कुरा हो। कुनै पनि व्यक्तिले म स्वतन्त्र रहन चाहन्छु भन्यो भने उसलाई स्वतन्त्र रहन दिनुपर्छ,
एकदम धेरै। तर उसको कामले निष्पक्ष हिसाबले चाहिँ सम्बन्धित निकायले गरिदिनु पर्यो क्या,
गरिदिनु पर्यो। अब सँगै अब हामीले कसैले पनि एउटा म राम्रो मोइथाई बक्सर बन्छु होइन, सँगसँगै म एउटा राम्रो खेलाडी रेस्लर बन्छु भन्दै गर्दाखेरि चाहिँ उसले ध्यान दिनुपर्ने कुराहरू चाहिँ जुन आर्थिक रूपमा सँगसँगै खाने लाउने कुराहरूमा पनि ध्यान दिनुपर्छ।
आर्थिक सबै सबै सबै
विशेष रूपमा भनेको लाउने यता त्यता भन्दाखेरि पनि न्युट्रिसनहरूको कुरा आउँछ। मेन कुरा चाहिँ खानेकुराहरूमा चाहिँ के कस्तो कुराहरू खानुपर्छ, के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ?
एकदम। खानेकुराहरू अब त्यस्तो हो, स्टामिना बढाउनको लागि अब चिल्लो कुराहरू धेरै नखाने होइन, अब ड्रिङ्कहरू नगर्ने, अल्कोहलहरू नलिने होइन, टाइममा सुत्ने, टाइममा खाने, राइट कुरालाई मात्र फलोअप गर्ने होइन।
हजुर। हजुर।
अब यहाँ चाहिँ कस्तो छ भनेदेखि खेलाडी भएपछि 3-4 महिना खेलिसकेपछि चाहिँ म त फाइटरमा, यहाँ त फेरि ट्याग लगाइदिन्छ सरकारले, डन के हो डन भने होइन।
हजुर।
हामीलाई त त्यो इन्डियातिर अनि त्यसपछि एउटा त्यो जापानतिर कता कता खतरा खतरा डन भन्ने मात्र थाहा छ।
हजुर।
अब यहाँ कस्ता डन छन्, अर्काले बिजनेस गरेको छ 1 करोडको 50 लाख ल्यायो भनेर जाने डन छन्, यहाँ कस्ता डन हुन् यिनीहरू।
तपाईँले चाहिँ कसैले डन भनेर भन्नुहुन्छ हुन्न?
मलाई नाम चाहिँ दिन्छ, म हात जोड्छु कि मलाई डन नभनिदिनुहोस्, म डन होइन, म खेलाडी हो भनेर चाहिँ म भन्छु। म फेरि क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य पनि उठ्या हो होइन।
ए हजुर।
अब यो नीति बनाउने ठाउँमा चाहिँ हामी जस्तो खेल क्षेत्रको चाहिँ विकास हुनुपर्छ, खेलाडीहरूलाई आर्थिक दिएर सबै कुरा त प्रगति उन्नति गराइदिनुपर्छ भनेर चाहिँ लागि परेको भएर राजनीति गर्नु परेन, नत्र राजनीति गर्नु कुनै रहर थिएन।
लागि परिराख्नु
अब हामी लागेन, हामी युवाहरू लागेन भनेदेखि चाहिँ देश चाहिँ साँच्चीकै त्यो भिर हुन्छ नि, डिलमा लगाएर राखिदिइसकेको छ।
रहर थियो।
अझै पनि प्रधानमन्त्री हुन्छु भनेर दौडिरहेको देख्छु म त्यो यसरी कुनै पनि अहिले यो बुढो नेताहरूलाई 5 मिनट तपाईँ उठाएर छोडिदिनुहोस्, ढल्छ ऊ, उभिन नसक्ने परिस्थितिमा छ। अनि के का लागि यिनीहरूले राजनीति गरे होला भनेर एक्लै भावना यसो सोध्छु कि।
हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आगामी आउने दिनहरूमा अझ धेरै राम्रो काम गर्दै जानुहोला यो खेलकुदको क्षेत्रमा।
Thank you so much. हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
यहाँसम्म आएर समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीले मोइथाईको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो मोइथाई के हो, यसमा ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन्, सरकारी पक्षबाट चाहिँ खेलकुद क्षेत्रमा के के गर्न आवश्यक छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।